गाइजहरू, आज मिति 2082 साल 3 महिना 26 गतेका दिन पर्न गएको टिचर्स डेमा हामीले चाहिँ सल्यानको आरती टेक्निकल इन्स्टिच्युट कलेजमा चाहिँ सानोतिनो कार्यक्रम सञ्चालन गरेका छौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
ल हो, रेस्पेक्ट पारस सरको एकदम ठिक छ है। हुनै सक्दैन के हो। ओहो।
सम्पूर्ण उपस्थित लेक्चररहरू, साथीहरू र प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, आज एकदम खुसी लाग्यो। शिक्षकको रूपमा चाहिँ आफ्नो पेसा भन्दा चाहिँ बेगर चाहिँ शिक्षकको रूपमा जोडिन पाएको भएर र सबैले शिक्षक भनेर यसरी सम्मान गर्न पाउँदा एकदम आफूलाई एकदम खुसी पनि लाग्यो र आफ्ना सम्पूर्ण गुरुहरूलाई पनि सम्झिने मन लाग्यो। शिक्षक सायद शिक्षक हुनुहुन्थेन, गुरु राम्रो हुनुहुन्थेन भने यो ठाउँमा आज हामी आउनु पनि थिएन होला, होइन? र त्यही शिक्षकहरूको, गुरुहरूको प्रेरणाले उहाँहरूले दिएको शिक्षा आफ्नो गुरुहरूले चाहिँ एउटा बाटो देखाइदिनु भएको भनेर र चाहिँ यसरी सम्झिने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी शिक्षकहरू भनेको एउटा डुङ्गा चलाउने चाहिँ माझी जस्तै हो, होइन? जुन माझीले चाहिँ यो एक किनाराबाट चाहिँ अर्को किनारामा चाहिँ जुन चाहिँ मान्छेहरूलाई चाहिँ एक किनाराबाट अर्को किनारामा लगिराखेर उसको गन्तव्यमा पुर्याइराखेको हुन्छ, तर ती माझीले सधैँभरि एउटै ठाउँमा।
सानो सानो घर छ मेरो रुद्रपुरको ठाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो गाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, हे नलाउ माया नखाउ कसम मनै मेरो मरो। साइली ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। नामले पाको कामले पाको कामी दाइको छोरो, हे नलाउ माया नखाउ कसम नै मेरो मरो। साइली ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
गुण भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ, सैचेरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुण भुल्यो पित्तलको सुन पायो होला।
अलिकता फास्ट गर्ने।
काभ्रेली सर। दाइ फोकस गर्नु है, फोकस।